गुरु चरणमा नमन गर्दै हामी आजको केही शब्द अगाडि सार्न गइरहेका छौँ। अब हाम्रो मूल उद्देश्य कै दिनदेखि त हामी भनिरहेका छौँ, यो जीव परमात्माको अंश सच्चित आनन्द, सत सत्य नित्य निरन्तर चैतन्य सर्वव्यापक सर्वसाक्षी सर्वशक्तिमान नित्य निरन्तर परम ब्रह्मको अंश जीव जो बोलिरहेको छ त्यो जीव, त्यसको अंश ईश्वर अंश जीव अविनाशी तत्त्वम परम तत्त्वम पदार्थ परमात्मा जीवका जीवको यो जीव त्यो परमात्माको अंश, त्यस्तो अंश धारी यो जीव यो मानव किन दुखी छ? उद्देश्य सुख प्राप्तिको हो तर दुखी छ, किन छ? किन यो नचाहँदा नचाहँदै दुःख आइलाग्छ? खोजेको सुख हो, सबैको खोज भनेको सुखको खोज हो, तर दुःख आइलाग्छ, दुखित हुन्छ, किन? यही विषयमा हामी नित्य विचार गरिरहेका छौँ र आज पनि त्यसैमा हामी विचार गर्दैछौँ। किन दुखी छ? यावत मानव दुखी छन्, धेरै दुखी छन् होलान्, केही केही सुखी होलान्। किन दुखी छन्? सबको उद्देश्य सुख खोजको छ, तर दुःखमा सबै दुखी छन्, किन हो? र हाम्रो उद्देश्य सुख प्राप्त, सच्चित आनन्द स्वरूप अंश, सत भनेको साँचो, चित भनेको प्रकाश स्वरूप, आनन्द भनेको आनन्द, त्यसको अंश यो जीव सुखी नै हुनपर्छ, यो देह यो मानव सुखी हुनपर्छ। जीव त सुखी छ, जीव त दुखी छँदै छैन, यो सुखी हुनुपर्छ। हाम्रो उद्देश्य भनेको यही हो। अब यसको लागि त हेर्न शास्त्रै हेर्नुपर्छ, शास्त्र हेर्न पर्यो। अब के भन्छ शास्त्र, के भन्छ? यसको मूल जरो पत्ता लगाउनलाई त शास्त्र हेर्न पर्यो नि। अब शास्त्रले के भन्छ भनेदेखि कृतकर्म तम देह तद्दैव मिथि कथ्यते। कृतकर्म कर्म, अब यो देह अहिले हेर्दा एउटा छ, तर यसमा धेरै देहहरू छन्। जस्तो कस्तो भन्दाखेरि ईश्वर ब्रह्मरूपम चतुर्थम भन्छ, ब्रह्मरूपम तृतीयम भन्छ। के त्यसको अर्थ के भन्दाखेरि अब यसलाई उपाधि बनाएको छ अहिले यो देहलाई, कसले? ब्रह्मले। र ब्रह्मले उपाधि बनायो, कुन कुन विषयमा उपाधि बनायो? विश्व। यो विश्व भने जाग्रत अवस्था, जाग्रतलाई उपाधि बनाइदियो। र ब्रह्म स्वयं आफै त्यहाँ प्रवेश गरेर यो ब्रह्म त्यहाँ स्वयं आफै प्रवेश गरेर यो विश्व जाग्रतलाई उपाधि बनाएर यो जाग्रतमा आफू विचरण गर्न थाल्यो, यो जीवलाई लिएर, यो देहलाई लिएर। जीव ब्रह्मको अंश जीव स्वयं यसलाई उपाधि बनाएर हरेकलाई उपाधि बनाएको छ, नभए चल्दै चल्दैन। कण कणमा कण कणलाई उपाधि बनायो र विश्व यो जाग्रतलाई उपाधि बनायो। त्यस्तै स्वप्नलाई उपाधि बनायो।
त्यस्तै तैजसलाई त्यस्तै प्रज्ञ सुसुप्तिलाई उपाधि बनायो। अब के भयो त? जाग्रत, स्वप्न, सुसुप्ति 3, यो 1 4, ब्रह्मरूपम चतुर्थम भएन। तर कुनै पनि होइन, फेरि काल्पनिक हुन्। काल्पनिकलाई त सत्य भन्न सकिएन। जस्तो माटाका भाँडाहरू हजारौँ छन्, काल्पनिक हुन् नि ती त। अनुदान कारण के हो? माटो हो। अनुदान कारण यो ब्रह्मरूपम चतुर्थम जति पञ्चमम जतिसुकै भए पनि आखिरी अनुदान कारण त ब्रह्म हो नि, सच्चिदानन्द ब्रह्म रूप हो नि। त्यस्तै सुनका हजारौँ गहना छन्, छुट्टा छुट्टै नाम रूपका छन्, तर अनुदान कारण त सुन नै हो नि। सबैलाई एक ठाउँमा डल्लो पार्ने र गलाउने हो भने त सुनको सुनै हुन्छ। त्यस्तै यी सबै काल्पनिक हुन् र काल्पनिक भए तापनि यिनले अनुदान कारण यिनले अन्य अन्य क्षेत्रमा लिए। यो शरीरलाई पनि थुल शरीर पञ्चमहाभूतको यो देखिएको, यो जीवको रथ अष्ट दश प्राण मधर्म धर्मौ चक्रे विमानम रथिनाम च जीवम। जीवको रथ कहाँ जाने रथ? कहाँ जाने रथ भन्दा यात्रा गर्ने, हरेक ठाउँमा यात्रा गर्ने। मुख्यतः त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा पुर, ठुल्ठुला तिनवटा सहरको यात्रा गर्ने। त्रिपुरै क्रीडते यस्य जीवः, तिनवटा पुरको यात्रा गर्ने यो जीवको रथ। यो कुन कुन तिनवटा पुर? जाग्रत रूपी पुर सहर, स्वप्न रूपी सहर र सुसुप्ति रूपी सहर, तिनवटा पुरको यात्रा गर्छ यसले। अब यो के छ भने चित्त, यहाँभित्र एउटा शरीर छ, सूक्ष्म शरीर, यो थुल शरीर भित्र सूक्ष्म शरीर छ। मन, बुद्धि, चित्त, अहङ्कार छ। मनको एउटा के छ भनेदेखि मन, बुद्धि, चित्त, अहङ्कारको एउटा अन्तस्करण छ। यो अन्तस्करणले यो सूक्ष्म शरीरलाई हाँकिरहेको छ। बाहिरको संसारलाई व्यवस्थापन गर्न मिलाउन सजिलो छ, भित्रको संसार जुन छ नि अन्तस्करण रूपी भित्रको संसारलाई मिलाउन अति कठिन छ। सुखी दुखी हुने पनि त्यही हो, भित्रको संसार हो, भित्रको संसार हो सुखी दुखी हुने। त्यो चित्तले चिताइरहेको छ, चिताउने काम गरेको हुँदाखेरि त्यसलाई चित्त भनिएको हो, चिताउँछ मात्रै। अनि मनमा पनि के छ भने जन्म जन्मान्तरदेखिका इच्छा, तितिच्छा, कामना, उद्देश्य यी के छन् भने यो मनमा त छाड कि म छाडेर बसेका छन्। तितिच्छाहरू, इच्छाहरू, कामनाहरू ती एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को आएका आइ गर्छ, जसले गर्दा भित्र शान्ति हुँदैन। तिनले गर्दाखेरि यो घुमाइरहेका छन् यो देहलाई। अहिले यो देह यो रूपमा छ, अब अर्को जन्ममा अर्को रूपमा हुन्छ, अर्को जन्ममा अर्को रूपमा हुन्छ। जीवको आयु त कति छ कति छ, यो देह चाहिँ परिवर्तित भइरहन्छ। जीवले उपाधि बनाएको छ, यो खेलाइरहेछ। फेरि जीव के हो भने द्रष्टा हो, ब्रह्म तत्त्व द्रष्टा हो, ऊ काम गर्दैन, उपाधि बनाएर काम गर्छ। अब यसलाई त्यो चित्तले घुमाइरहेको छ। चित्तले घुमाएको होइन, चित्तले अनेक किसिमको चिताएको छ। जीव के गर्छ? द्रष्टा बनाएर हेरिरहन्छ, कहाँ जान्छ कहाँ के गर्छ भनेर हेरिरहन्छ। यो जीव, यो देह, चित्त, यो चित्त, यो अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करणले हेरिरहेको हुन्छ। र त्यसमा एउटा लिङ्ग देह छ, त्यो लिङ्ग देहले त्यो हिसाब गर्छ। जस्तो जाग्रतमा हामी हिँड्छौँ, दिउँसो विश्व उज्यालोमा हामी हिँड्छौँ, अनेक ठाउँमा हामी पुगिरहेका हुन्छौँ। यो जीवले यसलाई रथ बनाएर घुमाइरहेको हुन्छ।
अब अनि स्वप्नमा परिणत हुन्छ। स्वप्न तैजसमा परिणत हुँदाखेरि ती जाग्रतका कुरा सबै हराउँछन्। त्यसको प्रतीति भने छ, अरू छैन, प्रतीति मात्रै छ। जाग्रतमा छुट्टै संसार छ, सुसहित छुट्टै संसार, यो देह छैन त्यसमा, यो देहको प्रतीति छ, त्यो छुट्टै देह धारण गरेर छुट्टै संसारमा हिँड्छ, स्वप्नरूपी संसारमा भलाउँछ, त्यहाँ आफ्नो त्यहाँ संसार बनाउँछ, आफ्नो त्यहाँ परिवार बनाउँछ, आफ्नो त्यहाँ राज्य राजधानी बनाउँछ, आफ्नो घर गृहस्थी गर्छ, अनेक किसिमको संसार जमाउँछ। र त्यहाँबाट बिउजेर आउँदा त्यसको स्मरण रहन्छ, प्रतीति त्यो रहँदैन। सुसुप्तिमा पुग्छ, केही पनि रहँदैन। जाग्रतको संसार पनि छैन, स्वप्नको संसार पनि छैन। सुसुप्तिमा गएर सबै विलय हुन्छ। म मस्त निधाएँ, आहा कति कस्ती मस्त निधाएँ। मस्त निधाएको पनि उसले थाहा पाइरहेको छ। हो, त्यो चाहिँ ब्रह्मतत्व हो, नित्य निरन्तर ऊ द्रष्टा बनेर हेरिरहेको छ। को? जीव, ईश्वर अंश जीव अविनाशी। जीव भने पनि आत्मा भने पनि ब्रह्म भने नि त्यही हो। त्यो हेरिरहेको छ द्रष्टा बनेर। केही गर्नु पर्यो भने यसलाई उपाधि बनाउँछ, कसैलाई उपाधि बनाउँछ, अमुक वस्तुलाई अमुक स्थानमा उपाधि बनाउँछ र उसले यात्रा गरिरहेको हुन्छ। अब त्यसको लागि एउटा लिङ्गदेह हुन्छ, लिङ्गदेहले त्यसको हिसाब किताब गरिरहेको हुन्छ। नाम लिङ्गदेह। त्यो एनैव बाह्रवती कर्म तेनैव पुत्रवत मूत्र तत्पुमा भुङ्क्ते यावदानेन लिङ्गेन मनसा स्वयं। लिङ्गदेहले ती गरेका उसका कर्म कुकर्महरूको, राम्रा नराम्रा कर्महरूको एउटा तयार गर्छ, उसको जीवनी तयार गर्छ र अर्को पुनर्जन्ममा त्यो कर्म भोगाउनको लागि त्यस्तै किसिमको देह धारण गराएर पठाउँछ। त्यो त्यस्तो त्यो गरेर घुमाइदिन्छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिथि कथते। पूर्वजन्ममा गरिएका कर्महरू प्रारब्ध कर्म भनिन्छ। प्रारब्ध भनेको पहिल्यै तयार भएका विधान, पहिल्यै तयार भएका, यति यति कर्म भोग गर्ने भनेर पहिल्यै तयार गराएर पहिल्यै त्यसको एउटा विधान तयार बनाएर, एउटा पुस्तिका तयार बनाएर, भनौँ पुस्तिका अथवा 20 50 100 कर्मको एउटा पुस्तिका तयार गराएर पूर्व प्रारब्ध पहिल्यै तयार बनाएको पुस्तिकालाई भिराएर त्यो पुस्तिका भोग गराउनेलाई त्यस्तै किसिमको दियो बनाएर यो संसारमा छोडिदियो, चित्तलाई सक्रिय बनाएर। तर उपाधि त फेरि जीवले गरेको छ है। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथते भनेर मितिलाई तय गरेर पठाइदियो र त्यो भोगिन्जेल यहाँ बस्यो, भोगिसकेपछि फेरि यसको काम सकियो जान्छ, बिचमा पनि छोड्छ, यो फरक छैन। हामी सहर जाँदाखेरि सवारी साधनलाई जस्तो प्रयोग गर्छौँ, यो जीवको सवारी साधन हो, त्यो उसले त्यस्तै प्रयोग गरिदिन सक्छ, त्यो अन्यथा छैन। र यसको यो भयो। अब उद्देश्य, ब्रह्मको उद्देश्य भनेको अनि फेरि त्यही भए तापनि ब्रह्मको उद्देश्य पनि र यो चित्तको उद्देश्य पनि, यो देहको उद्देश्य पनि सुख प्राप्ति नै हो। सुखको लागि भौतारिन्छ, दुःखको लागि होइन। सुखै सुख खोज्छ तर दुःख आइपर्छ। खोजेको सुख हो तर दुःख आइपर्छ। प्रश्न हाम्रो यही हो, किन दुःख आउँछ? किन दुःख आउँछ? उद्देश्य यही हो। यसको लागि हामी प्रयत्नरत छौँ कि सुखको प्राप्तिको लागि अबका दिनहरूमा सुख प्राप्त बनेर जाओस्, सुख प्राप्त उद्देश्य यही हो। त्यसको लागि के गर्न पर्यो त भन्दा अब एकछिनलाई मानौँ कुनै घरमा चोर, रातिको समय थियो, अब त्यो घरका परिवार सब निन्द्रामा थिए, सुतेका थिए। चोरहरू आए र त्यो घरको सामान सबै चोरेर लैदिए। चोरेर लाँदै थिए, एउटा चौतारीमा सन्तहरू बसेका थिए, आराम गरेर बसेका थिए, या मन्दिरमा सन्तहरू बसेका थिए, त्यहाँ विश्राम गरेर बसेका थिए। ती सन्तहरूले देख्छन्, पोको बोकेर त्यो घरको सामान चोरेर बोकेर दकुर्दै थिए। होला बत्ती सूर्य चन्द्र आदिको चन्द्रको बत्तीको उज्यालोले देखे अनि कहाँ जान्छौ, कहाँ जान्छौ तिमीहरू, किन लान्छौ भनेर सोध्छन् सन्तहरू। के लान्छौ, किन लान्छौ, अर्काको सामान चोरेर किन लान्छौ, फिर्ता गर, फिर्ता फिर्ता भन्छन् सन्तहरू। उनीहरू झन् छिटो दकुर्छन् र सन्तहरू पछि सन्तहरू दुखित हुन्छन्। किन दुखित हुन्छन् भने यो अरूको मिहिनेतको, अरूको श्रमको, अरूको मिहिनेतको वस्तु हो यो, तिमीले चोरेर लगेको, यिनीहरूले चोरेर लगेको, अरूको श्रमको, अरूको मिहिनेतको सामान तिनले चोरेर लगे। अब प्रारब्ध कर्मले यो अर्को देह बनाइदिन्छ लिङ्ग शरीरले। भनिसकियो, पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। र पूर्व पहिले तयारी भएर आएको हुन्छ देह, त्यो कर्महरू पहिल्यै तयारी भएर आएका हुन्छन् भोगाउनको लागि। र अब त्यही अनुसारले उसले जीवन प्राप्त गर्यो, त्यस्तै किसिमको उसले त्यही भोग्दै जान्छ। अब त्यो भोग्दै जाँदा उसलाई ठिक्कै ठिक्क पुगिराखेको छ, पुग नपुग पुग नपुग भएर भोगिराखेको छ भने त्यो अर्काको श्रम गरेर चोरेर लगेको वस्तु उसलाई कसरी तिर्ने, कसरी तिर्ने? तिर्न त पर्यो नि। अर्काको वस्तु लैसकेपछि त तिर्न परेन, सापटी लिएको कुरो त तिर्नै पर्छ। कसरी तिर्ने? सापटी पनि भएन, त्यहाँ त चोरेको कुरो भयो, चोरेको होस् सापटी होस् जेसुकै होस् तिर्न त पर्यो नि अर्काको। उसले देखाएको छैन, ऊ पो निधायो त, यो साक्षी त निधाएको छैन, लिङ्ग शरीर निधाएको छैन, यो भित्रको लिङ्ग शरीर, क्रियाशील लिङ्ग शरीर साक्षी निधाएकै छैन, चित्त निधाएकै छैन, जागृतै छ। त्यसैले हो नि त त्यहाँ त मूल्याङ्कन गर्ने त। कुनै जज अटो बाहिर चौतारी अथवा रोडमा हिँड्ने चौकीदार अथवा गार्ड अथवा कुनै सुरक्षा गार्डका आँखा छल्न पाए म छलिन्छु भनेर त हुन्न। आँखा यहीँ छ, सुरक्षा गार्ड यहीँ छ, चौकीदार यहीँ छ, सबै यहीँभित्र छ, लिङ्ग दिया त्यहीँ त्यही हो चौकीदार। उसले त नोट त गरी भ्यायो, यति यति सामान यिनले लगे भनेर, यसको सामान यति यति लगे, उसैको उसैभित्र छ, उसैभित्रकाले त्यो मूल्याङ्कन गरेर अर्को जन्ममा देह तयार गर्ने हो भने अब त्यो तिर्ने बेलामा उसलाई त दुःख त हुन्छ नै। अब उसले पुरपुरो समातेर टाउको समातेर ओहो कति दुःख पाएँ मैले, कति दुःख, मेरो लागि कुनै किसिमको यहाँ दया गर्ने कोही ईश्वर भएन, कुनै कोही भएन मेरो लागि, यो दुःखको सागरमा म परेँ भनेर जति चिल्लाए पनि त त्यो त तिर्न परेन। त्यसको लागि त दुःख उसले त खप्नै पर्यो। त्यो दुःख अरूले भिराइदिएको दुःख होइन, स्वयं आफूले भिरेको दुःख हो, आफूले उत्पादन आफूले गरेको दुःख कर्मको फल हो। अर्काको चिज ल्याएपछि त तिर्न पर्यो हो। त्यसरी त्यो सन्तहरूले कसरी तिर्छौ? चोरेको घरको सामान मान्छेको भन्दा बोकेर लिएर जाने मान्छेको विषयमा बढी चिन्ता हुने, चिन्तित भए सन्तहरू। किन? उनले त यो कुरो बुझेका छन्, बुझेको कारणले उनी बढी चिन्तित भए। अब हो चोरिएका ठाउँको त चिन्तित हो, ठिकै छ, उसलाई त उसको त सम्पूर्ण सामान लिएर गयो, त्यहाँ त त्यस ठाउँमा त दुःख त कुरो छँदैछ, दुःखित हुनु त स्वाभाविक छँदैछ। तर ऊ भोलि उठ्छ, हेर्छ केही पनि छैन, सामान केही छैन, छिमेकी जम्मा हुन्छन्, सबै जम्मा हुन्छन्, ओहो लौ केही न खाना बनाउने खाना खाने, ओढ्ने कपडा केही पनि छैन, लाम्ने छैन।
अब सबैले सहयोग गर्छन्, केही दिन्छन्, यो दिन्छ, ऊ दिन्छ, उसले थाल दिन्छ, कटौरा दिन्छ, गिलास दिन्छ, पकाउने भाँडा दिन्छ। ऊ त फेरि उसको त जीवनचर्या सुरु हुन्छ। अब उसले पनि त्यो सामान लिएर गयो, घर परिवारलाई बाँड्छ, आफू खर्च गर्छ, आफू बढी फुर्मासिलो गर्छ, आफू के के गर्छ गर्छ, फेरि उस्ताको उस्तै हुन्छ, तिर्न बाँकी रह्यो। अब उसलाई दुःख पर्यो। अब त्यसको लागि ईश्वरले निगाह गर्ने हो र? ईश्वर त द्रष्टा हो, द्रष्टा हेर्ने मात्र, जे गरे त्यही बराबरको उसलाई सामान फिर्ता गरिदिने। उसले लिएको चिज तैँले यो फिर्ता गर भनेर औँलो मात्रै ठडाएर गराइदिने, उसलाई भिराएर पठाइदिने, त्यो पोको उसलाई यो पोको यहाँ बोकाएर पठाइदिने। अब यो तैँले तिर, यो कारणले तिर, तैँले गरेको कर्म भनेर पठाइदिने। अब त्यो यहाँ सबैभन्दा दुखी को छ अहिले यो संसारमा? हिजोको सबैभन्दा ठुलो चोरी तस्करी गर्ने, भ्रष्टाचारी गर्ने, चोरी पैठारी गर्ने, किन उसले त अर्काको श्रम खाएको छ नि, अर्काको श्रम खाएपछि त तिर्न परेन। सबैभन्दा दुखी त्यही हो जसले सबैभन्दा ठुलो भ्रष्टाचारी गर्यो, चोरी तस्करी गर्यो, पैठारी गर्यो र त्यसबाट अर्काको श्रम झिकेर लगेर आफ्नो उपयोगमा उसले खर्च गर्यो, उसले त तिर्न परेन। सबैभन्दा दुखी त्यही हो। यहाँ यो समाजमा सबैभन्दा दुखी को हुन्छ? त्यही हुन्छ, त्यही नै हो। अब कसैले, कुनै व्यक्तिले कसैको हिँड्दा डुल्दा अब सोझो बसिरहेको एउटा जनावर, बिराली, कुकुर अथवा केही सोझो सन्त सुतिरहेकोलाई ढुङ्गाले हानेर जखमी बनाइदियो। केमा? पेटमा। पेटमा जखमी बनाइदियो, पेट दुखो, पेटमा घाउ भयो, ऊ रोयो, कराउँदै कराउँदै गयो, उसले त्यहाँ प्रतिकार गर्न सकेन। भोलि ऊभित्र नि जीव छ, ऊभित्र पनि जीव छ, ऊ पनि उसको पनि देहान्त भयो, उसको पनि देहान्त भयो भने उसले त कुनै रूपबाट त्यसलाई समाउन जान्छ नि। त्यसलाई ग्यास्ट्रिकको रूप भएर, पेट दुख्ने रोग भएर, पेटमा समस्या देखा परेर उसलाई समाइदिन्छ। कुन बेलासम्म समाउँछ भने जुन बेलासम्म हिजोको त्यो मेरो मलाई गरिएको त्यो चोट दर्द त्यो सुल्दैन त्यो बेलासम्म समाइदिन्छ। तिर्न पर्यो नि, उसले गरेको कर्म त उसैले तिर्न पर्यो। अब उसले मलाई यो पेट दुख्ने समस्या आयो, मलाई यो पेटको समस्या आयो, ओहो मेरो लागि दया गर्ने कोही भएन, ईश्वर भएन, परमात्मा भएन, कोही भएन भनेर हुन्छ? हुँदैन, तिर्न पर्यो। त्यसको सापट्टि त्यो नगरेका पनि थिएन, उसैले गरेको हुँदा उसैले तिर्न पर्यो, उसैले खाएको उसैले तिर्न पर्यो। त्यसर्थले के भने सुखी हुनको लागि केही पनि गर्न भएन, गलत गर्न भएन, आफ्नो श्रम गर्ने, आफ्नो मिहिनेत गर्ने, प्रकृति प्रारब्ध कर्मले दिएको कर्म गर्ने, उद्योग गर्ने, अर्काको श्रम खान भएन, त्यो सुखी छ। हिजो कसैको श्रम नखाएको दुखी छ, नखाएको सुखी छ, अर्काको श्रममा बाँचेको सबैभन्दा दुखी छ। सधैँ अर्काको श्रम खायो, अति धेरै खायो, अति धेरै दुखी छ। खानुसम्म खायो, हुनसम्म दुखी छ। जम्मै अर्काको खाइदियो, सबै अर्काको आफ्नो बनायो, सबैभन्दा दुखी त्यही छ। ल भनेपछि सबैभन्दा दुखी कुन छ? सबैभन्दा धेरै अर्काको श्रम खाने सबैभन्दा दुखी छ। त्यसको लागि कसले कल्याण गरिदिने छ? कल्याण गर्ने ठाउँ छैन। किन भन्दा उसले हिजो बुझ्नुपर्छ कि मैले कसैको श्रम खाएँ भने मैले तिर्नपर्छ भनेर उसले बुझ्न पर्थ्यो, उसले बुझेन। नबुझेको कारणले उसले खायो, उसले उपयोग गर्यो र ऊ सबैभन्दा दुखी छ। आफ्नो श्रम जसले आफ्नो श्रम गरेको श्रमबाट निकालिएको पुरस्कार जसले अर्काको लागि खर्च गरिदियो, सबैभन्दा सुखी त्यो जन्ममा पनि त्यही छ, अहिले पनि त्यही छ र आउने आउने जन्ममा पनि त्यही हुन्छ। यो जीवको आयु त कति छ? जीवको आयु त कति छ कति छ, अनादिदेखि अनन्तसम्म छ। परमात्माको अंश हो, परमात्माको बराबरी छ यो जीवको आयु। दिया फराक गर्छ, दिया त उसले समय समयमा लिइरहन्छ। जीवको आयु त धेरै लामो छ। त्यसर्थले सुखी हुनको लागि, दुःख निवृत्ति हुनको लागि र सुखी हुनको लागि अर्काको श्रमदेखि पर रहन पर्यो। अर्काको श्रम, अर्काको मिहिनेत, अर्काको सापटीबाट ऊ अलग रहन पर्यो। रहन यदि सक्यो भने ऊ सुखी रह्यो। अर्काको श्रम, अर्काको मिहिनेत, अर्काको कसैको केही चिज पाएँ, मैले लुकाएँ छिपाएँ भनेर लियो भने तिर्नै पर्यो, तिर्नै पर्यो। जस्तो गर्छ त्यस्तै भर्छ। जस्तो यो धेरै ठाउँमा उपमा छ। अब उसका 100 भाइ छोरा, पाण्डुका 5 भाइ, अब कौरव 100 भाइ, कौरव 100 भाइ। अब कौरव उनले भने मेरा 100 भाइ सबै छोरा यसरी मरे लडाइँमा। गान्धारी अन्धी छन्, म गान्धारी आँखा देख्दिनन्, बुढा आँखा नदेख्ने हुँदा ऊ पनि आँखा छोप्न थालिन्। किन यस्तो भयो मलाई, यो के हो यो भनेर सोद्धाखेरि र गुरुले भन्नुहुन्छ उनी कुनै अर्को जन्ममा किसान थिए, किसान रहेछन्, ठुलो किसान। फाँटमा उनको धान थियो, धानमा को बिचमा सुगाले त्यो खेतको धान खाएर त्यो बुटोमा बस्थे, राति बास बस्थे र दिउँसो त्यही खेतमा चर्ने गरेका थिए। र एक दिन अचानकको कुरा, उनले साह्रै रिस उठेर तर त्यसमा आगो सल्काइदिए। रातिको समय उड्न सकेनन्, धेरै मरे। त्यो कारणले गर्दाखेरि सबै मरे त्यहाँका। त्यो कारणले गर्दाखेरि उनका छोरा सबै मरे भन्ने एउटा इतिहास पनि पाइन्छ। अब इच्छा मरण भएका भीष्म पितामह, जो महाभारत युद्धका पिता, उनैको एउटा भीष्म पितामह, उनी सरै सरसैयामा मर्ने बेलामा सर धनुर्काँड कोपिएर, धनु कोपिएर सबै त्यो सर सैया सरबरको सैया सर सैया भनेको बिछौना, सरै सरको धनु काँडै काँडाको सरमा उनी सुत्न पर्यो। त्यहाँबाट उनको मृत्यु भयो। होइन, म यस्तो इच्छा मरण भएको व्यक्ति, उनको पूर्व इतिहास हेर्ने हो भनेदेखि उनी चाहिँ अष्टवसु हुन्, अष्टवसु। र म इच्छा मरण पनि भएको, यस्तोसित म कसरी मर्न पर्यो, किन मर्नु पर्यो, के थियो मैले गरेको पूर्वजन्मको कर्म, ल हेरिदिन पर्यो भनेर पूर्वजन्म हेरिदिन पर्यो। भगवान् श्रीकृष्ण त्यहीँ अगाडि हुनुहुन्छ, हेरिदिन पर्यो। र अरू ज्योतिषीहरू होलान्, तिनले हेरिदिन पर्यो, त्यसको विचार गर्न पर्यो भनेर विचार गर्दा एकपटकको कुरा उनले भन्छन्, एकपटकको कुरा उनी जङ्गलमा हिँड्दै थिए, उनको हातमा धनुर्काँड थियो। त्यो बेलामा नि उनी बलिया थिए, बलिष्ठ थिए। हिँड्दै जाँदाखेरि बिच बाटोमा एउटा पीडादायी बनेर रोग अथवा के तिर्खा पानी भोक रोगले छटपटिराखेको एउटा सर्प रहेछ बाटोमा। उसले गुहार मागेको कसैसित, मलाई सहयोग गरेर पानी देऊ, औषधि देऊ, खाना देऊ, के देऊ, म यस्तो अवस्थामा छु भनेर उसले शरण मागिराखेको थियो, दयाको भिख मागिराखेको थियो।
तर उनले त्यो सर्पलाई त्यहाँ देखेपछि यो बाटोमा आएर बस्छस् भनेर आफ्नो धनुकाँडले उसलाई, धनुकाँडको टुप्पोले उसलाई त्यहाँबाट फालिदिए बाहिर। बाहिर फाल्दा जङ्गलको बिचबाट हिँड्दै थिए। जङ्गलमा त एउटा डम्बरी काँडा, काँडै काँडा भएको, लामो लामो काँडा भएको काँडामा गएर ऊ त के परिदियो भने त्यहाँ बजारिन पुग्यो र त्यो काँडाले उसलाई त कोपियो, पुरा शरीरभरि कोपिएर ऊ त्यहाँ तडपियो तडपियो तडपिँदै तडपिँदै ऊ त्यहाँ उसको त्यहीँ देहान्त हुन्छ। त्यो सर्पको देहान्त भइसकेपछि ऊ मऱ्यो, उसको देहान्त भयो। र पछि उसको जीव त मरेको थिएन, त्यो जीव पर्खेर बसेको थियो। तैँले मलाई, मैले शरण माग्दाखेरि, मैले दयाको भिख माग्दाखेरि नदिएका भए हुन्थ्यो, मलाई यो यस्तो कडो सजाय जीवनलाई नै दिए नै त्याग्न पर्ने यस्तो किसिमको कडा सजाय के भनेर दियो, के भनेर दियो, मैले के तिम्रो गल्ती गरेँ भन्ने प्रतिशोध लिएर ऊ पर्खिरहेको थियो। भीष्म पितामहलाई पर्खिरहेको थियो। जब भीष्म पितामह ऊ बलियो बन्यो, भीष्म पितामह दुर्बल बने अन्तिम अवस्थामा, र उसले त्यही मौका छोपेर आफ्नो त्यो हिजो गरेको उनको कर्तुत, हिजो उनले गरेको अन्याय उसले पनि काँडामा सुताइदियो। कसले? हिजो त्यो नागले काँडामा सुत्न बाध्य बनाइदियो र सररूपी काँडामा सुतेर उनको देह, उनी उनको मृत्यु वरण गरे। भनेपछि हरेकले तिर्न पर्ने रहेछ नि। यो इतिहासमा छ, महाभारतमा छ। यो महाभारतलाई पाँचौँ वेद भन्छ। भागवत महाभारतलाई पाँचौँ वेद पनि भन्छ, पाँचौँ वेद। त्यसमा यो कुराको उल्लेख गरिएको छ। यो कुनै काल्पनिक कुरा होइन। त्यसर्थले जसले जे जस्तो गर्छ त्यो उसले भोग्नै पर्छ। कसले देख्यो? सुरक्षा गार्डले देखेन, पुलिसले देखेन, कसै कुनै बाटो हिँड्नेले मलाई देखेन, मैले यसको सामान चोरेँ लिएर गएँ, देख्नेले त देखिरहेछ नि भनेर त भएन, देख्नेले देखिरहेछ, अरूले किन देख्न पर्यो? जुन देख्ने त आफैसँग छ, उसैले देख्या, उसैले त्यसको हिसाब किताब राख्छ, त्यो भोग्नै पर्छ। त्यसर्थले सुख हुने सुखको बाटो हो भने आफूले बाटो बिराउनु भएन। बाटो नबिराइकन सही बाटो हिँडिन्छ, आफ्नो श्रम अर्कालाई दिइन्छ भने त्यो सबैभन्दा सुखी त्यो हुनेछ। सुख सुख भनी सबै भन्छन्, सुख त्यो कहाँ छ? सुख सुख भनी सबै भन्छन्, तर सुख त्यो कहाँ छ? आफू मेटाई अरूलाई दिनु जहाँ छ। आफू मेटिएर आफू केही खस्केर आफ्नो श्रम अर्कालाई दिनु सबैभन्दा सुखको ऊ त्यहीँ छ। अर्काको श्रम लिनु दुःख हो, क्षणिक सुख भए पनि अन्ततोगत्ता दुःख हो। आफ्नो श्रम अर्कालाई बाँड्नु त्यो अवस्थामा नि सुख हो भने भोलि पनि सुख हो। दानीलाई हानि हुँदैन भन्छन् नि, दानी व्यक्ति हानि हुँदैन। ऊ कहीँ पनि यो जन्ममा पनि ऊ सुखी छ, ऊ हाई हाई छ, सबैको प्रिय पात्र बन्यो। आउने जन्महरूमा पनि ऊ के बन्यो? प्रिय पात्र बन्छ। तर त उसको फेरि त्यो आफ्नो श्रमको हुनु पर्यो, अर्काको चिज ल्याएर बाँडेर त्यहाँ भएन। अर्काको श्रम ल्याएर त्यहाँ बाँडिन्छ भने त्यो हुन सक्दैन। त्यो झन् उसको लागि विषतुल्य हुनेछ। त्यसर्थले आफ्नो श्रम बाँड, आफ्नो श्रमबाट जीवनयापन गर, अर्काको नल्याऊ, अर्काको लिँदै नल्याऊ, तिर्न पर्छ। तिर्दा दुःख हुन्छ र उसले भन्न सक्छ कि भोलि गएर भन्छ मलाई यो ईश्वरले दया गरेन, कस्तो निठुरे ईश्वर, कस्तो निठुरे होला, दया छैन ईश्वरमा भनेर उसले गाली गर्छ। तर हिजो गरेको गल्ती उसले भुल्यो, आज उसले दुःख पर्यो भनेर उहाँ गाली गरेर हुन्छ? त्यो हुँदैन। त्यसर्थले कुनै पनि कार्य गर्दाखेरि मैले अनैतिक काम गर्दाखेरि भोलि यो दण्ड जरिमाना मैले तिर्नै पर्छ भन्ने उद्देश्य मनमा सोचिरह्यो भने त्यो मान्छे सदाको लागि सुखी। दुःख त्यही बेला हो जुन दुःख अहिले क्षणिकको लागि अर्काको श्रम शोषण गरेर उसले खान्छ, लिन्छ भने त्यो आज पनि दुखी, भोलि पनि दुखी, सदा दुखी। दुःख भनेको कहाँ र त, र सुख कहाँ र त? यदि सुख चाहने हो भने त्यो बाटो अवलम्बन गर्नै पर्छ। अहिले भनेर हुँदैन, लिएको त तिर्नै पर्छ। जतिसुकै पश्चाताप गरे तापनि लिएको र गरेको तिर्नै पर्यो र भोलि आफू चुक्न भएन। आफू नचुक्ने, कसैको श्रममा आफू नजर नहेर्ने, सके आफ्नो दिने, कहिल्यै त्यो दुखी हुँदैन, ऊ सुखै सुख हुन्छ। यहाँ देखेर कोही सुख हुन्छ भनेर मान्छे सुखी हुने होइन। उसले पूर्व जन्मबाटै उसले ल्याएको सुख सुख हो। पूर्व जन्मदेखि उसले गरेर ल्याएको दुःख दुःख हो। एउटा सापटी तिर्नुपर्छ भन्ने, एउटा कसाई र एउटा खसी बोकाको कुरो छ। खसी बोका हुन्छ, बोका एउटा बोका एउटा कसाई। अहिले उसले उसलाई काट्छ अनि त्यो मासु बिक्री गर्छ र त्यसबाट उसले जीवनयापन गर्यो। अर्को पटक के हुन्छ, त्यो खसी मान्छे हुन्छ, त्यो मान्छे खसी हुन्छ, बोका हुन्छ, उसले उसलाई काट्छ। जुन रूपले उसलाई सजाय दियो त्यही रूपले उसलाई काट्छ र उसले त्यो बेच्छ, आफ्नो जीवनयापन गर्छ। फेरि अर्को जन्ममा ऊ खसी हुन्छ, ऊ मान्छे हुन्छ। त्यही गर्दै त्यही गर्दै यिनको जीवनचर्या धेरै धेरै वर्षसम्म धेरै धेरै पटक चलिरहेको थियो। एक दिनको कुरा हो, त्यो एउटा बोका थियो, बोका बन्यो, ऊ कसाई बन्यो। बोका केही चैतन्य थियो है ऊभन्दा, त्यो बेलाको कसाईभन्दा त्यो बेला काटिने बोका केही चैतन्य चेतना भएको थियो। कारणवश तिर्न पर्ने हुँदाखेरि ऊ बोकाको रूप लिएर उसको अगाडि खडा भयो, आफूले गरेको श्रम तिर्नको लागि, तर केही ज्ञानी थियो। र उसले के गर्छ, त्यो बोकालाई कसाई मान्छे मासु किन्ने मान्छे आइपुगे, ल मलाई दिनुहोस् 2 किलो 1 किलो कति, म तुरुन्त, म नभए अन्त जान्छु भनेर घुर्की लाउन थाल्यो ग्राहकले। ग्राहकले माग्ने स्वाभाविक कुरो हो। र उसले यसो हेऱ्यो, छाम्यो, कहाँ मासु छ भनेर यसो छाम्यो। अब उसित हतियार पनि राम्रो थियो, लाग्ने थियो, सट्ट काटेर, मार्ने त मार्ने नै हो भनेर सट्ट काटेर 1 किलो झिकेर जोखेर दिएर पठाइदियो। त्यो बोका यति नराम्रोसित उसलाई दुख्यो, ऊ यति चिल्लायो करायो, यति चिल्ल्यायो, यति रोयो, यति पुकारा गर्यो, यति यो गर्यो, यति रोयो, यति रोयो, कति दुख्यो, कति रोयो, कति रोयो। तर उसले त्यो मतलब गरेन। अब मार्ने त मार्ने हो, किन अब झिके दिएँ पठाइदिएँ 1 किलो भने पनि घटी भयो भनौँ, खुसी नै भयो, पैसा राख्यो। र धेरै त्यो पीडा सहन सहन गरिसकेपछि अनि बोका हाँसेछ, मान्छे जस्तै हाँसेछ। त्यो कसाई पनि अनौठो मानव, यो बोका किन हाँस्यो आज, मान्छे जस्तो हाँस्यो। अनि उसले मान्छे जस्तो अनुसारले सोध्छ, त किन हाँसिस्, के भयो तँलाई, किन हाँसिस् भनेर उसले सोध्छ। र बोकाले भन्छ, हेर भाइ, तँ खसी हुने, तँ कसाई हुने, म बोका हुने, अनि फेरि म कसाई हुने, तँ बोका हुने, तैँले मलाई काट्ने, मैले तँलाई काट्ने, तैँले मलाई काट्ने, तैँले मलाई काट्ने, यो धेरै पटक हाम्रो भयो, यो धेरै पटक हाम्रो भयो। यो तर यस्तो भएको थिएन अहिलेसम्म। तैँले पनि जिउँदै मलाई काटेका थिइनस्, अहिले काटिस्। मैले पनि तँलाई जिउँदै यसरी चाहिँ के अरे मासु झिकेर काटेर दिएको थिइनँ। अब मैले त सहेँ, तैँले कसरी सहलास् भनेर म त तेरो दया देखेर मलाई हाँसो लाग्यो। हेर भाइ, अब तँलाई पनि मैले यसरी नै काट्छु, अब तेरो के दशा होला, कसरी सहन सक्लास् भनेर उसले चाहिँ भन्यो बोकाले। त्यो तेरो दया देखेर म हाँसेको भनेर भन्छ। अहो, कुरो त यस्तो रहेछ भनेर ऊ एउटा झस्याङ्ग भएर ऊ बिउजिन्छ। उसले त्यहाँदेखि कसाई काम छोडेर ऊ एउटा आफ्नो जीवन, सफल जीवनको यात्रातिर लाग्छ। तैपनि सापट्टि त तिर्नै पर्छ। लागे पनि भोलिका दिनमा अर्कै किसिमको होला, तर सापट्टि त तिर्नै पर्छ। त्यसको निम्ति सबैभन्दा सुखीको सुखी या बाटो त्यही हो। त्यो सुखी बाटोको निम्ति आफूले गलत नगर्ने। अब यसको लागि विस्तृत जानकारीको लागि अब गलत नगर्नु, बाटो नबिग्राउनु, यो जीवनको यात्रा भयो। त्यही भएर शास्त्रले के भन्छ, शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव। शास्त्रले कहिल्यै पनि कसैको शरम खाऊ भन्दैन। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, मानव भएर बाँच। शास्त्रले जे भन्छ शास्त्र अनुसारले आफ्नो जीवनयापन गर, आफू शास्त्र अनुसार हिँड, शास्त्रले दिएको बाटो अवलम्बन गर, त्यो मानव हो। म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनको पछि लाग्यो, मनको पछि पछि दकुर्न थाल्यो भने त्यो के भयो? बानर भयो। बानर बराबर स्वभाव बानर, दुई खुट्टा उभिए तापनि स्वभाव बानरको जस्तो बराबरी भयो। भनेपछि अब शास्त्र अनुसारले आफू हिँड्ने प्रयत्न गरौँ। त्यसको लागि अझै आफूले गरेर पनि नहोला है, गुरु नै चाहिन्छ। गुरु धारण नगरेसम्म हुँदैन। तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानी ज्ञानिन तत्त्वदर्शनी तत्त्वदर्शिनी। तत्त्वदर्शी भएका ज्ञानीहरूको नजिकमा गएर ज्ञानी गुरुहरूबाट आफूले केही तत्त्व, वास्तविकता तत्त्व कुरो लिएर बुझेर अनि गुरुको हात समातेर यो संसार सागरदेखि आफू पारी हुनुपर्छ। पारी भन्नाले मरेपछि पारी, मरेपछि जाने, मरेपछि यो द्वीप छोड्ने, यो ठाउँ छोड्ने, यो देश छोड्ने, यो वडा छोड्ने, यो गाउँ छोड्ने होइन। मरेपछि जिउँदै छैन्जेल, प्राण हुँदाहुँदै, सास छँदा छँदै आफ्नो जीवन बदल्ने, यो जीवन यात्रा बदल्ने गुरुको कृपाले, गुरुको शिक्षा अनुसारले आफू परिवर्तित भइयो भने मुक्त भयो। मरेर होइन, जिउँदै मुक्त हुने। बिउजेर उठ्ने कि उठेर बिउजने, के गर्ने? उठेर बिउजने कि बिउजेर उठ्ने? कुरो यहाँ छ। कुरो हामी बिउजेर उठ्ने होइन, उठेर बिउजने। उठेर बिउजेर शास्त्र अनुसारको जीवन यापन गर्ने, गुरु धारण गरेर गुरुको इच्छा अनुसारले उसले यापन गर्ने हो भनेदेखि त्यो मान्छे अवश्य पनि त्यो अन्यथा उसलाई हुन पर्दैन भन्ने कुरा यहाँ भन्ने कुरा यसरी भनिएको छ। यदि गुरु धारण गरेर गुरुको इच्छा अनुसार, गुरुको इच्छा भनेको शास्त्रको इच्छा, शास्त्रले अवलम्बन गरेको बाटो, गुरुको इच्छा भनेको गुरुको इच्छा अनुसारले हिँड्ने भनेको शास्त्रको इच्छा अनुसार हिँड्नु हो। गुरुको इच्छा, गुरुको भनाइ अनुसारले हिँड्ने भनेको शास्त्रको भनाइ अनुसारले जीवनयापन गर्नु हो। त्यस्तो व्यक्तिले मान्नुहोस् कि त्यस्तो महापुरुष यदि गुरुको पासमा पुगेर गुरुको हात समातेर जब उसले श्रद्धा भक्तिका साथ गुरुको वचनलाई उसले हृदयङ्गम गरेर धारण गरेर हिँड्छ भनेदेखि त्यस्तो मान्छे मान्नुहोस् 20 खुड्किला हिँड्नु पर्यो अथवा 84 खुड्किला हिँड्न पर्यो मुक्त हुनको लागि। 84 खुड्किलामा अहिले 10 खुड्किला मात्रै हिँड्यो अथवा 20 खुड्किला हिँड्यो, अब शरीरले साथ दिएन, शरीरले साथ दिएन, छोड्यो, जीवले छोडिदियो भने पनि त्यस्ता व्यक्तिको लागि के हुन्छ भने शास्त्रले के दिएको छ भने प्राप्य पुण्यकृताम लोकान नोषित्वा शाश्वती समा सूचीनाम श्रीमतम गेहे योग भ्रष्ट विजायते। त्यस्ता व्यक्तिहरूको लागि शास्त्रले के विधान गरेको छ भने उसले गुरुको हात समातेर गुरुको इच्छा अनुसारले, गुरुको वचन अनुसारले गुरु धारण गरेर उसले जीवनयापनको बाटो आफूले गुरुको चाहिँ के अरे मन्त्र धारण गरेर गुरुको हात समातेर विश्वास साथ हिँड्न थाल्छ भने र शरीरले साथ दिएन, योग भ्रष्ट भन्छ त्यो अवस्थामा योग भ्रष्ट भयो भने र त्यसलाई कुलीन घरमा जन्म दिएर त्यो वातावरण मिलाइदिएर फेरि 20सम्म पुगेको थियो भने 21, 22, 23, 24 गरेर उसलाई 60सम्म पुर्याइदिएला। 60बाट फेरि उसको योग भ्रष्ट भयो भने त्यहाँबाट पुर्याएर 80, 84 पुर्याएर 3 जन्ममा उसलाई मुक्त गरिदिनुहुन्छ गुरुले। प्राप्य पुण्यकृतम लोकान नोषित्वा शाश्वती समा सूचीनाम श्रीमतम गेह योग भ्रष्ट विजायत। ती योग भ्रष्ट हुनेहरूको लागि यो अवस्था दिएको छ र यिनै कुरालाई हृदयङ्गम गरी यिनै कुरालाई धारण गरेर आफू कुनै पनि अवस्थामा नचुकेर जीवनयापन गरियो भने, आफ्नो श्रमबाट अर्कालाई सहयोग गरियो भने सबैभन्दा सुखी त्यो हुनेछ। तर लिएको तिर्नुपर्छ है, त्यो लिँदाका दिनदेखि होइन, लिएको तिरिसकेर आउने जीवन उसका सुखमय हुँदै जानेछन्। यो शास्त्रीय प्रमाण हो, वेदान्त प्रमाण हो, शास्त्रीय प्रमाण हो, विगतका युग पुरुषहरूका वाणी हुन्। यो कुनै काल्पनिक कुरा होइन। त्यसर्थले यो कुरालाई विचार गरौँ, अर्काको ठेस नबनाऊ, अर्कालाई दुःख नदिउँ, सुख साथ अर्कालाई बचाएर आफू बचाउँ, सबैभन्दा सुखी त्यही हो। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति।